नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई गुगल क्रोम ब्राउजरमा सेभ गरिएको कुनै पनि पासवर्ड, चाहे त्यो फेसबुक, ट्विटर अथवा जिमेल एकाउन्ट अथवा ब्याङ्किङ सम्बन्धी कुनै पनि सेभ गरिएको पासवर्डलाई कसरी हेर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो कम्प्युटर अथवा कुनै पनि व्यक्तिको कम्प्युटरमा सेभ गरिएको कुनै पनि पासवर्डलाई हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनुहोला। अनि तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई यहाँ गएर सब्स्क्राइब गरिदिनु होला। र यदि मोबाइलबाट आउनुभएको छ भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला, ताकि आउनेवाला भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारीको नोटिफिकेसन तपाईहरुले लगातार पाइरहन सक्नुहुनेछ। त्यसैले समय बर्बाद नगरिकन च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोस्। आउनुहोस् भिडियोलाई सुरु। क्रोम ब्राउजरमा सेभ गरिएको पासवर्ड अथवा आफ्नो ल्यापटपमा अथवा कम्प्युटरमा क्रोम ब्राउजरमा सेभ गरिएको पासवर्ड पत्ता लगाउनको लागि तपाईहरुले सबभन्दा पहिले एउटा सानो सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो सफ्टवेयरको नाम रहेको छ क्रोम पास। तपाईहरुले देख्न सक्नुहुन्छ क्रोम पास। यो लिङ्क म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु। यहाँ तपाईहरु यहाँ गएर यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि तपाईहरु यहाँ यस प्रकार जानुहोस्। म यहाँ डाउनलोडमा जान्छु। डाउनलोडमा गइसकेपछि तपाईहरु यस प्रकार क्रोम पास हुन्छ, यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई एक्सट्र्याक्ट गर्नुहोस् पहिले, यस गर्नुहोस्। यस गरिसकेपछि तपाईहरुले यहाँ क्रोम पासको एउटा तपाईहरुले आइकन पाउन सक्नुहुनेछ। यहाँ देख्नुभएको छ। यसलाई चाहिँ ओके गर्नुहोस्, यसलाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ विभिन्न किसिमका युआरएल कुनै पनि ऊ देखाएको छ, तपाईहरुले यहाँ गएर देख्न सक्नुहुन्छ। एक एक गरेर तपाईहरुले यहाँ फेसबुक, ट्विटर, कुनै पनि हरेक चिजको ब्याङ्किङदेखि लिएर सब चिजको तपाईहरुले यहाँ पासवर्डहरू यहाँ पाउन सक्नुहुनेछ। यहाँबाट सेभ गरिएको हुनुपर्यो। यदि तपाईहरुले सेभ गर्नुभएको छैन भने चाहिँ तपाईहरुले फेरि पाउन सक्नुहुन्न। यहाँ चाहिँ सेभ गरिएको हुनुपर्छ। त्यसकारण म तपाईहरुलाई एउटा यसको पासवर्ड म यहाँ सेभ गरेर राखेको छु र म तपाईहरुले यसको पासवर्डमा सेभ गर्दै ओपन गरिदिएको देख्न सक्नुहुनेछ। यस प्रकारको तपाईहरुले user ID, password, login ID, कहिले क्रिएटेड टाइम, जब तपाईहरुले कहिले क्रिएट गर्नुभएको, पासवर्डको डेट पनि यहाँ स्ट्रङ सब चिजहरू यहाँ देख्न सक्नुहुनेछ। त साथीहरू, यसरी नै तपाईहरुले कुनै पनि व्यक्तिको अथवा तपाईहरुको सेभ गरिएको अथवा तपाईहरुले भनौँ न बिर्सिएको पासवर्ड भने तपाईहरुले यसरी पत्ता लगाउन सक्नुहुनेछ। त साथीहरू, तपाईहरुलाई म एक सजेस्ट गर्न चाहन्छु कि यदि तपाईहरुको ल्यापटप अथवा कम्प्युटर कुनै पनि थर्ड व्यक्तिले युज गर्छ भने तपाईहरुले त्यहाँ सेभ गरेर नराख्नुहोला, किनभने यो तरिकाले तपाईहरुको पासवर्ड चोरी हुन सक्छ। यो थियो आजको जानकारी। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया एक लाइक गरिदिनु होला र यदि मन परेन भने कमेन्ट गर्नुहोला र कमेन्ट मन नपर्नुको कारण कमेन्ट गर्नुहोला र किन मन परेन भनेर कमेन्ट गर्नुभयो भने चाहिँ आउनेवाला भिडियोमा त्यसको इम्प्रुभमेन्ट सहितको भिडियो म लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।